वारीको खेती बगाइ लैग्यो, वारीको खेती बगाइ लैग्यो, पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ, पारीका खोलाले बाँझ ओ बाँझ झुम्रेउली बाँझ।
नमस्कार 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 तथा न्यानो साङ्गीतिक अभिवादन। कार्यक्रम बाडुलीको पर्खाइमा रहनुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई अन्तर हृदयदेखि नै हार्दिक कृतज्ञता तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भाव्यभूमि नेपाल नगरको एउटा सुन्दर पुण्य पवित्र भूमि सुदूरपश्चिमको भाषा, कला, धर्म, संस्कृति, संस्कारलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चिर परिचित गराउने उद्देश्यले कार्यक्रम बाडुली मार्फत हामीले सदैव थुप्रै प्रतिभाहरूलाई, अग्रज गायकहरूलाई, साहित्यकारहरूलाई, लेखक रचनाकारहरूलाई निम्त्याउने गर्दछौँ। आज भने हामी माझ हुनुहुन्छ सुदूरपश्चिमबाट देउडा क्षेत्रका एउटा यस्ता हिमाल स्तम्भ र देउडा क्षेत्र मात्रै नभई राजनीतिक क्षेत्रका पनि त्यति नै विज्ञ व्यक्ति, सँगसँगै साहित्यकार। भनिन्छ छोटो जिन्दगी मरेपछि लानु के छ र बाँचुन्जेल हाँसी दिने गर भने जस्तै भोलि हामी यो संसारमा नरहौँला, तर उहाँका कीर्ति हामी तपाईँ हामी सबैका यी रचनाहरू ती रहिरहन्छन्, इतिहास रहिरहनेछ मान्छे नरहे पनि। र आज तपाईहरूलाई कोतलता मेटाउनको लागि गीत सङ्गीत मार्फतका एउटा स्तम्भ आदरणीय दाई वरिष्ठ देउडा गायक नन्दकृष्ण जोशी दाईलाई निम्तिएका छौँ। स्वागत छ हजुरलाई।
त आइगई डोटी है म आया बझाङ्ग्याबाट, त आइगई डोटी है क्या माया लोटी है, भेटघाट नहुन्या ठौर क्या माया लोटी है, तराइनो तारीको जासाई मल्या गाडी लैया तराइनो तारीको, समुद्र पारीको माया मानी म क्या अरू समुद्र पारीको, कोलचौरको रिठो बेलायती साबन जसो कोलचौरको रिठो, तेरै बोली मिठो बासी जाऊ बैशाखी न्याउला तेरै बोली मिठो। कठै दैन हाम्रो सुदूरपश्चिम, हाम्रो कर्णाली, हाम्री आमा, हाम्री महतारी। धन्यवाद टेलिभिजन टुडे र कार्यक्रम बाडुली अनि भानुभक्त जोशी।
दाई, पछिल्लो समयमा हजुर के गर्दै लाग्छ अहिले तत्काललाई चाहिँ?
अब गीत गाउँदो लेख्दो तिमीहरूले बोलाउँदा छौ, तिमीहरूले बोलाएका ठाउँमा म जाँदो छौँ खुसी मानिकन। आहा, तिमीहरूले बोलाउँदाखेरि त भानु
बझाङ
यति आनन्द लाग्छ।
सेती गङ्गाको पुण्य गङ्गाको किनारमा जन्मेको आदरणीय दाई, सुदूरपश्चिममा देउडा पछिल्लो समयमा थुप्रैले देउडा देउडा भनेर नामहरू त लेख्या हुन्छन्, तर देउडा भुण्यो के हो के तपाईँलाई भन्न त भन्न डेढ पाइला अगाडि गरे पछाडि गरे देउडा भन्न पछिल्लो विकृतिको बारेमा के छ दाईको बुझाइ?
हजुर, सुरुमै बडा घतलाग्दो तिमीले प्रश्न अर्या, एकदम धन्यवाद। सुदूरपश्चिम विविध भूगोलले समेटिएको भूमि, हामी जन्माएको ठाउँ, वा बैतडी भन वा बझाङ, दार्चुला भन वा डडेलधुरा, वा अछाम भन या डोटी अथवा मालका पनि त्यही कुरा छन्। विविध धेरै धेरै हाम्रा मस्तै संस्कृतिहरू छन्, तर त्यो संस्कृति मध्येको एउटा संस्कृति देउडा पनि हो। देउडालाई जमानामा हामी चाहिँ वनगीत भन्दा छौँ।
वनगीत
वनमा गाउने, वनमा गाउने भएको हुनाले वनगीत भन्दा
चाँचरीले भन्नुहुन्थे, चाँचरी भन्नुहुन्थ्यो।
त्यो आउँदैछ त्यो गीतका त्यो भेद अनुसार गीतका लय अनुसार, गीतका वाक्य अनुसार धेरै गीतहरू, धेरै लयहरू आउँछन्। त्यसमा वनगीतमध्ये यो देउडा। अब देउडाको परिभाषामा डेढी कदममा खेलिने खेल।
डेढी कदम अगाडि पछाडि,
डेढी कदम, एक कदम अगाडि आधा कदम पछाडि। छड्क्या नन्द केशा हाल बाउजू तोडीका तेल, छड्क्या नन्द केशा हामी जन्म्या देश, माघी पर्व आउनै लाग्यो, हामी जन्म्या देश।
ठिको तेल छड्क्या नन्दा केश। आहा, पुसकी 15 पछि नरहरि आए भन्थ्या, काला कौवा उडिकन गए केदार झन्थे, हड धुनाकी लेखाउँथे क्या।
आहा, पुसकी 15 पछि गया केदार हड धुनको लागि।
15 दिनसम्म नरहरि हुन्न छ। नरहरिको दर्शक श्रोता दर्शकहरूलाई सम्पूर्णलाई हाम्रो बाटुली कार्यक्रम र आदरणीय दाई मेरो तर्फबाट हजुरहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना। नरहरिकी तयारी के परेछ?
अब यी इतिहासका धेरै मस्त लामा लामा कुराहरू छन्। मलाई छोटकरीमा अब समय थोरै छ। यो भानुभक्त जोशीको संस्कृतिप्रतिको मोह, भानुभक्त जोशी जस्तै यहाँ भुवन बडु जस्तै, भुवन दाहाल जस्ता हैन, दिपेन्द्र दाहाल जस्ता, हाम्रा भोजराज भट्ट, अन्तराम विष्ट जस्ता, ओहो, यी व्यक्तिहरूले देउडालाई, हाम्रो संस्कृतिलाई, हाम्रो भस्सोलाई, हाम्रो न्याउलोलाई, हाम्रो चाहिँ के अरे छलियालाई नौचालिकन हुँदै हुँदै पनि लागेका छौँ त पनि 15-20 वर्ष जति भइगयो।
बडो भुवन दाहाल बडो, भोजराज भट्ट, अन्तराम विष्ट, लागेका छौँ।
यी युवाहरूले अब भोलिको दिनमा सारा सुदूरपश्चिमको संस्कृतिलाई राष्ट्रभरि फैलाउने हुन्। हामीले जति अर्याउँ अर्याउँ, अब तमुले अर्ने हो।
जे होस्, काठमाडौँमा आदरणीय दाइ हजुरको उपस्थिति नभइकन सबै चिज खल्लो हुन्छ, चाहे गोरा होस्, चाहे पुस 15 होस्, चाहे माघ 1 होस्, जे होस् प्रकृति संस्कृति संस्कारलाई उपत्यकामा चिनाउनकी लेखा धेरै कसरत गरे। त्यसलाई हाम्रो सुदूरपश्चिमको हम जस्ता पछिल्लो समयकाहरूले न्याय सम्पूर्ण न्यायोचित न्याय नदिन सकेल, तर तमले गाएका गीत जो हम बालक हम त अब सायद जन्मिनाएर थियौँ हुनु होइन, तर तिनमध्येको एउटा मिठो एउटा गीत सुनाउनु न।
त्यो बेलाको पहिलेको, ल पहिलेको, आहा मेरा भाजा, मलाई एउटा विकल्प भन्नु, म 3 महिना भयो नेपाल आएको, म अमेरिका बस्या, अमेरिका भन्दा छन् हाम्रा, अमेरिका बस्या, अमेरिका धेरै ठाउँमा गौरा पर्वको लागि मलाई बोलाए गया, त्यहाँ देउडा खेल्यौँ हामीले, चाहिँ गौरा देवी माताको पूजा अर्चना गऱ्यौँ।
पहिलेको अमेरिका।
अनि विस्कन्सिन भन्ने राज्य पनि रहेछ, मैले नाम पनि नसुनेको है। त्यहाँ गएर गोविन्दा फुलारा भन्ने एकजना संस्कृतिकर्मी छन्, डोटीका हुन्। उनीहरूले भानुभक्त जोशी पनि गजब गाउँदा रहेछन्, गजब गीत हाल्दा रहेछन् भनेर भने। हेर, विस्कन्सिन भनेको अमेरिका, अमेरिका, भानुभक्त यहाँ छन्, कसरी पुग्यो?
होला दाइ,
ल, यो हो सञ्चारको एउटा विशेषता, यो हो खुबीको विशेषता।
माध्यम
त्यसैले मान्छे यहाँ छन्, कर्म कहाँ जान्छ, असल कर्म गर्नु पर्दछ भन्ने कारण यही हो। अब आयो तिम्रो अहिलेको गीतको कुरा।
गीतको कुरा।
मैले गीतै गाउँदाखेरि त 18 वर्षको उमेर हो कि मान्या, त्यो बेला चाहिँ रेडियो नेपालमा 2034 सालमा गाएको हो। ती दिनहरूलाई म सम्झिरहन्छु, कार्तिकको महिना हो है, घरकी अगुलाई लागि अनि गाएको गीत हो यो। त्यो गीत गाउँछु, अरू पनि गाउँछु। त्यो बेला ओ बाजा झुम्रौली बाजा भन्ने गीत गाएको हो।
झुम्रेउली बाँझ, आहा,
वारीको खेती बगाइ लैगयो, वारीको खेती बगाइ लैगयो, पारीका खोलाले बाजा ओ बाजा झुम्रेउली बाजा, पारीका खोलाले बाजा ओ बाजा झुम्रेउली बाजा, हजुरसँग भेट भयो, हजुरसँग भेट भयो, देउताका कृपाले बाजा ओ बाजा झुम्रेउली बाजा, देउताका कृपाले बाजा ओ बाजा झुम्रेउली बाजा।
गाई लैग्यो पारीको ओ बाजा घुम्रेली बाजा, ओ बाजा झुम्रेली बाजा, भेट भयो ओ बाजा कृपाले बाजा ओ बाजा। दाइ झुम्रेली भनेको के हो?
झुम्रेउली दुईटा हुन्छ, यो बाज भनेको एउटा काठ पनि हुँदछ अरे क्या, बाँझको रुख
ए अँ, बाँझ रुख त हुन्छ, एक उड्डेवालो चडुलै हुन्छ।
चडोलै हुँदछ।
यो झुम्रेौली भनेको के हो कि?
झुम्रेली भनेको झुम्म परेको, झुम्म परेका त्यो बाजाका पात हुँदछन् न, बाजाका पात यो हामी गोरुखी सोतर सल गोरुखी भैँसाखी गाईखी दिँदा छौँ।
ए बाँझका रुखलाई त्यो झुम्रेौली भनेको। सहला काट्यो भने सोतर बनाउन खानु।
हिउँदका महिना बाँस काट्न जाँदा छन् गोठाला दाजुहरू बैनाहरू जाँदा छन्। हो त्यो झुम्म परेको झुम्रेउली बाजा र चरा पनि त है हुँदछ।
दाइ
त्यो सिकारी चडो त्यही चराका भाजा त्यो आँखा यति तगडा हुँदो रहेछ धेरै पर देखेर बाजा सिकारी चडो त्यसले कहीँ सिनो देख्यो, कहीँ उसले अन्य त्यो सिकार देख्यो भने उहीँ उडेर बाहिर जाँदछ त्यो।
बाँझका
त्यस्तो खालको त्यो दुईटा अर्थ लाग्ने यसमा गीत छन्।
दाइ तम्रो गीत सङ्गीत क्षेत्रतिर हजुरलाई तसो स्मरणयुक्त कुनै दुर्घटना घटना अर्थात् के तसो सम्झिरहने खालको के बिचमा साङ्गीतिक यात्रा गर्दाखेरि के भयो तसो?
यस्तो हो, क्यासेटहरू प्रकाशित गर्दाखेरि सुदूरपश्चिममा पहिले पहिले मोहम्मद रफीका गीतहरू होइन, कुमार सानुका गीतहरू धेरै बज्थे हाम्रा सुदूरपश्चिममा, धनगढीमा, महेन्द्रनगरमा, डोटी, बैतडी, बैतडीको पाटन, धेरै कहानीहरू छन्।
हजुर छन्।
अब मैले क्यासेट उत्पादन गरिसकेपछि त्यो लुङ्गीमा बेरिकन बोरामा हालिकन ठाउँ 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 भर्खर भर्खर बाटो खुल्न खुल्न लागेको थियो।
आफू बोकेर लैने ए
गया ठाउँ ठाउँमा गया।
त्यो हो कि सङ्घर्ष भनेको।
अनि त्यहाँ जाँदाखेरि अब धेरै ठाउँका धेरै सङ्घर्षका इतिहासका कुराहरू छन्। अब एकपटक क्या भयो भने म टिकापुर, कैलालीको टिकापुरमा, त्यहाँ पनि त्यति राम्रो बजार थिएन, बत्ती थिएन त्यो बेला, बत्ती सत्ती केही नभएको बेला मैले त्यहाँ टेप रेकर्डर थियो, त्यसमा बजाएर गीतहरू सुनाएँ अरूहरूलाई। त्यहाँ हेमराज गिरी भन्ने चाहिँ एकजना त्यहाँ व्यापारी त्यो बेला थिए त्यहाँ। अनि ल यस्तै खालको गीत गाऊ त भनेर भने, यो त हजुरको फोटो त हामीले देख्यौँ क्यासेटमा, यस्तै खालको गीत गाऊ भनेर उनले सोधे मलाई। अनि यही भित्रको गाउँ कि भनेर भने, अँ गाइदेऊ भनेर भने। जब मैले गीत गाएँ, वरिपरिका सारा मान्छेहरू टिकापुरको त्यो बजारमा जम्मा भया। त्यो गीत यस्तो थियो बाजा।
सुनौ दाइ सुनौ।
हर्या मेला पेलो घाम र्याटी र्याटी सुकिली गजारी फर्क छोर्याटी, हर्या मेला पेलो घाम र्याटी र्याटी सुकिली गजारी फर्क छोर्याटी, तमे फुल्दै रौ म लाउँदै रौ र्याटी र्याटी बाह्रमासा हजारी फर्क छोर्याटी, बाह्रमासा हजारी फर्क छोर्याटी।
फर्क लापेलो घाम र्याटी र्याटी सुकिली गदाल फर्क र्याटी र्याटी फर्क।
यो गीत गाया। ओहो, त्यहाँ यति मान्छेहरू आया भन्दा छौ होइन, यो क्या अचम्म हो। हामीले त रेडियोमा सुनेका हौँ यी गीत, त्यो नन्दकृष्ण जोशीले ती हाम्रा गुरुले गाएका भन्दा सुनेका हौँ, यो त उस्तै गाउँदा छन्, उस्तै भन्छ। अरे मै हौँ भनेको भने
ए हजुरलाई नचिन्या रहेछ तसो भए। चिन्या
मै हौ न त भन्दो। फोटो हेर्छन् मेरो अनुहार हेर्छन्, फोटो हेर्छन् मेरो अनुहार हेर्छन् है। यस्ता घटनाहरू मेरो भाइ धेरै भए भानु, धेरै घटनाहरू छन्। अब वनवासको पुलबाट क्यासेट लिएर आउँदाखेरि त्यहाँ त्यो गड्डा चौकीमा त्यो क्या आनी भनेर चाहिँ हेर,
ए कर्णाली पुल नभएको बात हो यो।
अरे कर्णाली पुल त कहाँ 50 सालपछि भइआएको हो। मैले क्यासेट उत्पादन गरेको त 45मा, पहिले काठमाडौँ दोहोरी भन्ने त 43 सालमा हराएको हो होइन।
ए
मधुबाबु थापा, चन्द्रकला शाह दिदी, म अनि वीरेन्द्र हमाल, हामीहरूले काठमाडौँ दोहोरी निकाल्यौँ। तर त्यसमा मलाई त्यति सन्तुष्टि लागेन कि, किनभने त्यसमा देउडा आएनन् नि त। अनि देउडा 45मा रेकर्ड गरेँ अनि क्यासेट उत्पादन गरेँ। त्यसपछि 46को जनआन्दोलन सफल हुने बित्तिकै अनि पश्चिममा लिएर जाँदाखेरि त मान्छे अचम्मै माने त्यो कर्णालीको पुल थिएन मेरो भाइ, उता नेपालगञ्जको रुपडियाबाट,
ए इन्डियाबाट वनवासा हुँदै रुपडिया नाकाबाट
रुपडिया नेपालगञ्जको रुपडियाबाट पर गौरीफन्टा र उता वनवास भएर आउनु पर्थ्यो।
यो आन्दोलनको कुरा गरेर तम राजनीतिले गरन्छ।
अरे मेरो भाइ, यो समय छैन।
कै पार्टी निको भन्छौ दा?
म त जन्मजात नेपाली कङ्ग्रेस।
किन, के छ त भित्र त?
यस्तो हो, बीपी कोइराला महान व्यक्ति हुन्, समाजवादका धेरै ठुला मान्छे हुन्। प्रजातन्त्र नेपाली काङ्ग्रेसको स्थापना गर्नमा बीपी कोइरालाको ज्यादै ठुलो हात छ। राणाहरूलाई यो मुलुकबाट सम्मानका साथ विदाई गर्नमा कृष्णप्रसाद कोइराला उनका बुवा हैन, उनका बुवाले थाङ्नाहरू भनौँ न फाटा लुगाहरू चन्द्र शमशेरलाई दिएका हुन्। ल सरकार उपहार, हाम्रा दाजुभाइहरू हामी यसै लुगा लगाउँदछौँ भनेर जुम्रा सहितका लुगाहरू उपहार दिए। उनका छोरा बीपी कोइराला।
आजभोलि त काङ्ग्रेसभित्र त बडा खिचलो देखिन्न, त्यहीमा के छ हजुरको भनाइ?
यस्तो हो, बादे बादे जायते तत्त्वबोध भन्दछ क्या। हाम्रो नेपाली काङ्ग्रेस पार्टी भनेको लोकतन्त्रवादी पार्टी हो, जसलाई जे पनि भन्न छुट छ, तर नियमको अधीनमा रहेर अरूको मर्यादा राखेर बोल्ने छुट छ हैन। पहिले दुईटा लोकतन्त्र आउनुभन्दा पहिले भनौँ न बहुदलीय व्यवस्था आयो, त्यो बेला चाहिँ नि नेपाली कङ्ग्रेसमा दुईटा महामन्त्रीको अवधारणा थिएन हैन। लोकतन्त्र आइसकेपछि, गणतन्त्र आइसकेपछि दुईटा महामन्त्रीको अवधारणा हाम्रो पार्टीले राख्यो हैन। त्यसपछि सहमहामन्त्रीहरू अब सातै प्रदेशमा पनि छन्, अब विविध भनौँ न जात जातिका व्यक्तिहरू पनि छन्। अब यहाँभित्र धेरै मिलाउनु पर्ने कारणले गर्दाखेरि एक आपसमा खिचातानी भइरहेको भन्छन्। तर हामी त भन्छौँ यो वादपछि विवाद हुन्छ, विवादपछि संवाद हुन्छ, संवाद भइसकेपछि मिलेका कुराहरू आउँछन्, मिलाउँछन्।
ए ल ठिक छ दाइ। पछिल्लो समयमा सुदूरपश्चिमले तमला दियो कि दियो तमला?
होइन, सुदूरपश्चिमले के दियो भन्दा पनि
देउडा गीत जो सुरु गरे नि, मैले भन्नु खोजेको देउडा त सुरु त गरे, पाछा पाया कि के प्राप्त के भयो त?
सद्भाव, यति ठुलो सम्मान भाजा काम अर्यो भने भगवान्ले पनि जहिले पनि आशीर्वाद दिन्छन्। म छकाला छकाला, अब तमलाई यो भन्दाखेरि बढी होला है, म छकाला छकाला भगवानको आराधना गरेर मात्रै खाना खान्छु। यो गीता हो। यो भगवान श्रीकृष्णले अर्जुनलाई दिएको उपदेशात्मक र विष्णु सहस्रनामका यी पवित्र मन्त्रहरू छन्। मलाई यो पढ्नुपर्छ भने ज्ञान दिएको सुदूरपश्चिमले हो।
तमले देशभक्त गीत लगाया दा कुनै?
यस्तो छ, मैले धेरै गीतहरू चाहिँ गाउने मेरो सोचाइ हो नभएको होइन, तर के हो भने यो देउडा यति भवसागर छ, यो गीतमा यति साहित्य छ, यति अर्थ छ, यति मर्यादित भाषा छन् है, यसको कुडाइजना र यसलाई उचाइमा पुर्याउन अझै बाँकी छ। त्यसैले म देउडा बाहेक म अन्त लाग्दिनँ।
अच्याल आजभोल डिजे म्युजिकहरू आएर नान, गीता भारबाट देउडा लेखिराख्दान, ब्यानरमा सुदूरपश्चिमको भाषा, कला, धर्म, संस्कृति, संस्कारको संरक्षण गरौँ भन्नान्, स्टेजमा बेफजुल कलाकारहरू लजाइराख्दान, यिनका बारेमा तमरी भनाइ के छ?
भन्नान्, बहुत राम्रो, निको अरे। हेर, देउडा भनेको आफ्नो धर्म छ, देउडा गीतको आफ्नो धर्म छ, आफ्नो साहित्य छ, आफ्नो परिधि छ, आफ्नै त्यसभित्रका अर्थ छन्, शब्दका अर्थ त्यहाँभित्र छन्। तर मान्छेहरू क्या भन्दा छन् भने जस्तो भानुभक्त जोशीले बैतडीको भाषामा बोल्या, नन्दकृष्ण जोशीले बझाङको भाषामा बोल्या हैन। अब कर्णालीको मोतीराज बम छन् भनौँ न साहित्यकार हुन्, उनले चाहिँ कर्णालीको भाषामा बोल्या भने हामीले बोलेको भाषा नै ओहो यो त देउडा भाषा हो भन्दा यो होइन, यो देउडा भाषा हो, यो त देवनागरिक लिपिमा लेखेको नेपाली भाषा हो। अब देउडा उनीहरूले जस्तो भया हामी क्या आद्दा छौ तपाईँ निका छौ कि कुरडी कसी छ घरौँडा क्या छन् कसा छन् भने हामीले सोद्धाखेरि त्यही शब्द राखिकन देउडा भन्दा, त्यही शब्द राखेर गीत गाउँदा भयो, त्यो विकृति भइगयो भने हामीले धेरै बाजा राख्नै पर्दैन।
त्यो त विकृति खालि टाउकामा
हार्मोनियम राख्यो, सारङ्गी राख्यो, अझ हाम्रा त बाजाविहीन गीत हुन् हाम्रा त। पहिले क्या हाम्रा बाबुबाजाले क्या बाजा बजाइकन गाया हुन् कि क्या होइन नि, छलियामा पो त हो त।
अच्याल पछिल्लो समयमा जुन गीत बजारमा हुन्नार्यान देउडा भन्नान होइन, यो अवार्डहरू वितरण हुन्नार्यान, धेरै कुराहरू छ। यीमा यिनलाई अब सुधारमा ल्याउनकी लेखा हजुरको सन्देश के छ? विभिन्न मूल दाय सुन एक कुरा, मूल भनेको मूल बुझेको के हो भने जसै हजुरले एक अवार्ड पाउनकी लेखा 20-30 हजार रुपियाँ दिनु पड्छ अहिलेको संस्कार है।
हामीले भण अहिलेको संख्यामा
त्यो मूल्याङ्कनले सत्य मूल्याङ्कन पायो, त्यो गीतले न्याय पाउँछ। कुनै अर्काको त अर्को गीत राम्रै गीत मर्ला, कुनै गीत भनेको समाज परिवर्तनको एक मूल संवाहक हो भने त्यही परिवर्तनकी लेखा हामीले के गर्नु पडलो।
सम्भागको
अब पछिल्लो त यिन त के पऱ्यो, सङ्घ संस्थाहरू बनायो अनि हजुरको के अरे यी अवार्डहरू वितरण गरिदिए। पछिल्लो समयमा उद्योग वाणिज्य सङ्घ भन्नान्, महोत्सवहरू लगाउनान्, विभिन्न विकृति विसङ्गतिहरू भित्रै राख्दान्। यिन सुधारकी लेखा तम्रो कसरत के छ?
यिनीहरू सबै व्यापारिक लाइनका कुराहरू आया। व्यापार गर, पैसा कमाऊ। संस्कृति पैसा कमाउने आधार होइन। हो, मैले पनि पहिले क्यासेट बिक्री अरिकन केही पैसा कमाएको नभएको होइन, पैसा कमाएको, तर संस्कृतिलाई उत्थान, भाषाको उत्थान, रहनसहनको उत्थान अराएको हो। अब अहिले प्रत्येक वर्ष मङ्सिरको 22 गतेदेखि उद्योग वाणिज्य सङ्घ कैलालीमा चाहिँ महोत्सव हुन्छ। अरू अरू ठाउँमा पनि महोत्सवहरू हुन्छन्। धनगढी, महेन्द्रनगर होइन, अथवा अत्तरिया अथवा हरेक ठाउँमा हुन्छन्।
हजुरबाट कोही सुझाव के नलिन त्यसको लागि?
होइन, सुझाव छ। मैले भने यहाँका वस्तुपरक महिलाहरूले गाएका गीतहरू गाउने महिलालाई आन, यहाँका वस्तुपरक भाषापरक त्यहाँका गाउँ गाउँमा चाहिँ कोइलीले स्वर निकालेर जस्तै गरी निकाल्ने पुरुषहरू पनि छन्, महिलाहरू पनि छन्, देउडा गीतहरू गाउने त्यस्ता मान्छेलाई आन। तर एकदम यो छाडापनका अरू मान्छेहरूलाई उनीहरू चाहिँ मतलबै छैन। त्यस्ता मान्छेलाई कृपया हाम्रो आदर्श भूमि सुदूरपश्चिम कर्णाली प्रदेशमा यस्ता आदर्श भूमिमा देवी देवताले बास गरेको ठाउँमा चाहिँ नल्याऊ। हामीलाई देख्दा पनि लाज लाग्दैछ, हामीलाई एकदमै सरम लाग्दैछ। त्यही दाजु बसेका हुँदा, त्यही आमा बुवा इजा बहिनीहरू बुढीहरू बसेका हुँदा त्यही त्यस्ता छाडा गीत हामी कसरी गाउने, कसरी सुन्ने, कसरी हेर्ने, त्यो नल्याऊ भनिकन मैले धेरै ठाउँमा आवाज उठाएको छु। त्यसैले मलाई त्यति साह्रो बोलाउँदैन, नम्बर एक। नम्बर दुई, यी जति कलाकार छन् यिनीहरूको कस्तो यो दिमाग कस्तो हो भने, कस्ता आमा बाबुका सन्तान हुन् के, जताभावी गीत गाउने, मर्यादा छैन गीतको, गीतको चाहिँ धर्म छैन, गीतको संस्कार छैन, जथाभावी गीत गाउने देउडा हो भनेर भन्ने, यो त निको भएन भनेर म धेरै ठाउँमा विरोध गर्दछौँ
त्यही त भने अब एकजनाले एक्लो क्रान्तिले कहाँ के नै गर्नु सक्यो?
होइन। अब यसको बारेमा चाहिँ यो के भन्छ, प्रतिलिपि अधिकार पनि छ। त्यो प्रतिलिपि अधिकार पर छ, भाँडमी गयो, त्यो भाँड भन्दा छन् के, भाँड होइन कि भाँड भनेको हो, त्यहाँ आएको त्यो भाँडमी गयो।
भाडा पूर्व थियो।
यिनीहरू अन्य मान्छे अरिरहेका छन्। यो त धज्जी उडाउने काम भयो, भाषाको धज्जी उडाउने। यसमाथि अब तमु हामी सबैले मिलेर
अब जतिलाई दर्शक सुन्ल्यान् उन आफै विचार गरन्, आफैले मूल्याङ्कन गरन् धेरै कुराहरू त होइन। अब
भानु यिनीहरू सबै यो भदौ महिना आउने भेल जसा हुन्थ्यो क्या है, यिनीहरू सबै बगेर जाने भने हेरिराख।
छोटो मिठो दुई दिनको जिन्दगीमा सन्देशमूलक विचित्रको जिन्दगीमा एक सन्देशमूलक केही कृतिहरू छोडेर जानु कहाँसम्मको महानता हो। र भोलि मरेर जाने जिन्दगीमा एकचोटि एक दिन दुई दिन 2 रुपियाँ 4 रुपियाँको लागि जन्मनु ठिक होइन।
बेकार।
अनि एक गीत सुनाउँदा है धेरै आत्तिके।
आहा, कठैदैन पाल्पा सहर धेकिँदैन सुर्खेत दूरै हुनाले, कठैदैन कहाँ झाइको मरनु हुन्छ यसै लहनाले, कठैदैन दैलेखमी ठेका भाँडा को भैँसी दुनी हुन्, कठैदैन चेला रैग्या दुरै दूर आमा ज्यू रुनी हुन्, चेला रैग्या दुरै दूर आमा ज्यू रुनी हुन्। हामी त त्यस्तो ठाउँका मानिस चेला।
यो एकचोटि बिचमा मैले छोटो कुरा निकालिहालेँ, बिर्सनै नसकिने खालको तपाईँको जिन्दगीको एउटा कुनै कृति दर्शकहरूको लागि छोटो सुनाउनु।
अब गीतहरू मस्त गाया भाइ, है, गीतहरू धेरै गाइयो। सायद त्यही गीतको कारणले गर्दाखेरि मैले अब यो भन्दाखेरि बढी हुन्छ है। स्वर्गवासी राजा वीरेन्द्र, त्यो वीरेन्द्रको अगाडि मैले गीत गाएको छु, देउडा गीत गाएको छु। हेर, अब यो गीत गाउँदाखेरि कहिलेको कुरा हो भने 2039 सालमा मेरो एकजना साथी थिए गुणराज दाहाल भन्ने, उनी खोटाङका हुन्। उनी र म अब यस्तै कार्यक्रममा, केही विशेष कार्यक्रम थियो, राजाको कार्यक्रममा हामी गएका थियौँ, हामीले पास आएको थियो, मैले त्यो गीत सुनाएको थिएँ। तर त्यो गीत
सुनाउन दाइ
त्यो गीत मैले के भनेदेखि हाम्रा भालचन्द्र भण्डारीको गीत हो यो। भालचन्द्र भण्डारी भनेका डोटीका हुन्, साहित्यकार हुन्। उनले ओ हजारी बदाम फुल भन्ने गीत उनले त्यो सङ्कलन गरेर ल्यायो, त्यही गीत सुनाएको हो, ओ हजारी बदाम फुल। यो हो। टलक टलक हुँदा कम्पनीका माला, ओ हजारी बदाम फुल कम्पनीका माला, टलक टलक हुँदा कम्पनीका माला, ओ हजारी बदाम फुल कम्पनीका माला, यति राम्रा बाली बैंस जनलियै काला, ओ हजारी बदाम फुल जनलियै काला, ओ हजारी बदाम फुल
कमला ओ हजारी पदम फुल कम्पनीका माला, आहा फुल जन जन,
जनलियै काला।
आहा यति मिठो।
4 पटक मैले मान पदवी पाएको त्यसै हो भने है, यो भाषा, यो साहित्य, यो संस्कृति हाम्रो लय माथि उठाएको हुनाले पहिले राजाबाट, त्यसपछि 3 जना राष्ट्रपतिज्यूहरूबाट मैले मान पदवी पाएको भनेको यो नन्दकृष्ण ठुलो मान्छे होइन। हाम्रो सुदूरपश्चिमको आँगनी जहाँ देवी देवताको वासस्थान छ, पवित्र भूमि छ, माथि हिमालय टल्केको छ, तल धानका बाला झुलेका छन्, नदीहरू कल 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 बगेका छन्, देवी देवताहरूको वासस्थान छ, चराचुरुङ्गीहरूको मनोरम त्यो आवाज, ती दृश्यहरू, हरियाली दृश्यहरू, खप्तडका ती निगलाहरूको आहा, त्यहाँको संस्कृतिले पाएको सम्मान हो भानुबाबु।
आदरणीय दाई, हामीहरू त तपाईँसँग गफ गर्न धेरै मन थियो, अब समय पनि सकिन लाग्यो, समय आफ्नो गतिमा बगिरहन्छ, समयलाई कसैले रोक्न नि सक्दैन।
समय महान हो नि त।
मैले धेरै कुराहरू त हजुरसँग भन्न नसकेँ होला, तैपनि यो भानुले यो सोधिदिएपछि ठिक हुन्थ्यो, म दर्शकलाई यो भन्न चाहन्थेँ भन्ने केही त्यस्तो खुल्दुली रहेको मैले सोध्न छुटाएको केही कुरा छ दाइ, तपाईँले के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
मूल कुरा अहिले अलिअलि देउडा आएको छ। पहिले म एक्लै लागेँ, त्यसपछि अरू भाइ साथीहरू नरेन्द्र रेग्मीज्यूहरू सबै लाग्यौँ, हामीले हाम्रो संस्कृतिको उत्थान गऱ्यौँ, भोजराज भट्टहरू हामी सबै लाग्यौँ, क्यासेट उत्पादन गऱ्यौँ, यो राम्रो भयो। तर मेरो सोचाइ क्या छ थाहा छ? देउडाका धुनहरू आउनु पर्यो, प्रत्येक स्टुडियोहरूमा देउडाका धुनहरू बज्नु पर्यो, वा प्राइभेट कम्पनी होस् वा सरकारी माध्यममा होस्। म रेडियो नेपालमा पनि अब मलाई अन्तर्वार्ताको लागि बोलाइरहन्छन्, यहाँ देउडाका धुनहरू छन् कि छैनन्? छैनन्, त्यो तयार पार्नुहोस् म भन्छु। र तपाईँ अरूका गीतहरू चाहिँ बजाउनुहुन्छ, हो सबैका गीत आफआफ्ना प्रिय हुन्छन्, माया लाग्दो हुन्छ, तर देउडाको स्पेसल कार्यक्रम चाहिँ कहिल्यै पनि नछुटोस्। हरेक जस्तो अहिले बाडुली आयो नि त टिभी टुडेमा, बाडुली भनेको हामीलाई थाहा छ, बाडुली आउनु हुक्क हुक्क लाग्नु, माया लाग्नु होइन।
हजुर हो त,
यस्तै तरिकाका देउडा सम्बन्धी अथवा देउडा मात्रै नभएर सुदूरपश्चिमको संस्कृति सम्बन्धीका कुराहरू आउनु पर्यो, यहाँ हरेक माध्यममा आउनु पर्यो, हरेक प्राइभेट सञ्चार माध्यममा आउनु पर्यो, हरेक भानुभक्त जोशी जस्तै व्यक्तिहरूले कार्यक्रम सञ्चालन गर्नु पर्यो। यो हामीले द्वेषका रूपमा होइन, प्रेम र सद्भावका रूपमा प्रत्येक व्यक्तिलाई सम्मान गर्न सिक्नु पर्यो। हाम्रा सुदूरपश्चिमका मान्छे एक दुईवटा गीत गाउने बित्तिकै ओ मैले त क्याप अरे कति माथि गएँ मान्दछन्, त्यो होइन, त्यसरी हुँदैन।
ठिक छ, धन्यवाद दाइ, धन्यवाद।
सम्मान गर्न जान्नु पर्यो, छलफल गर्न जान्नु पर्यो, आपसमा हो, मान्छे दुधले धोएको कोही हुँदैन बाजाउ। हेर, गल्ती जसका पनि हुन्छन्, गल्ती स्वीकार गर्ने मानिस महान हुन्छ। त्यसैले हामी सुदूरपश्चिमका हाम्रो बेग्लै साहित्य छ, बेग्लै संस्कृति छ, बेग्लै हाम्रो प्रेम छ। बैतडीका मान्छेलाई गालामा चाहिँ लामखुट्टेले टोक्दाखेरि बझाङको मान्छेलाई दुख्छ। यो संस्कृति छ हाम्रो। कर्णालीको जुम्लामा बोलेको भाषा दार्चुलाका मान्छेलाई चाहिँ पाच्य हुन्छ अथवा खुसी लाग्छ। हाम्रो त्यस्तो संस्कृति छ, यसलाई हामीले बढाउँ। कसैका प्रति पनि द्वेष भाव, दुर्भाव नराखौँ, सद्भावले हामी अगाडि बढौँ। मेरो यही निवेदन छ।
त दर्शक श्रोता, हिमाल पहाड तराईको साझा स्वरूप प्यारो भव्य भूमि नेपाल नगरको पुण्यभूमि सुदूरपश्चिमको लागि आफ्नो ज्यान, समय र पारिवारिक समय नभनिकन पनि आफ्नो जिन्दगी व्याप्त दिइराख्नु राज्यबाट सम्मानित भएका आदरणीय व्यक्ति, आदरणीय दाई, अग्रज वरिष्ठ देउडा गायक तथा देउडा के हो भनेर परिचयात्मक रूपले हाम्रो सुदूरपश्चिमलाई चिनाउने विज्ञ दाई सँगबाट हामी छुट्टिन चाहन्छौँ। यहाँहरू सल्लाह, सुझाव, प्रतिक्रिया दिँदै गर्नुहोला। जय सुदूरपश्चिम, जय बाडुली।